ओम श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। एकादशीको जय आदि वेद नक्त व्रतको स्वरूप उत्पन्न एकादशीको प्रसङ्गमा एकादशीको विधि, उत्पत्ति कथा र महिमाको वर्णन। एकादशी भनेकी को रहेछन्, कहाँ कस्तो गरी उत्पन्न भएको रहेछ। आज यो हरिशयनी एकादशीको दिन आज भगवतीको पाठ पढ्छौँ। नारदजीले सोध्नुभयो, महादेव, महाद्वादशी एकादशीको उत्तम व्रत कस्तो हुन्छ? सर्वेश्वर प्रभु, उनको व्रतबाट जे जस्तो फल प्राप्त हुन्छ सो बताउने कृपा गर्नुहोस्। महादेवजीले भन्नुभयो, ब्राह्मण, यो एकादशी महान पुण्य फल दिने खालको छ। श्रेष्ठ मुनिहरूले पनि यसको अनुष्ठान गर्नु पर्दछ। खास खास नक्षत्रहरूको योग हुने भएकाले यस तिथि जय, विजय, जयन्ती तथा पापनाशिनी यी चार नामले विख्यात छन्। यी सबै पापहरूको नाश गर्ने खालका छन्। यी एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जब शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र हुन्छ भने उक्त उत्तम तिथि जय नामले परिचित छ। यसको व्रत गर्नाले मानिस निश्चय नै पापबाट मुक्त बन्दछ। जब शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र हुन्छ तब उक्त उत्तम तिथि विजयको नामले विख्यात हुन्छ। यसमा गरिएको दान तथा ब्राह्मण भोजन 1000 गुणा फल दिने खालको छ तथा होम र उपवासको भने 1000 गुणा भन्दा पनि बढी फल प्राप्त गर्दछ। जब शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र हुन्छ तब उक्त तिथिलाई जयन्ती नामले चिनिन्छ। उक्त तिथि सम्पूर्ण पापलाई हर्ने खालको छ। यस तिथिमा पूजित भएपछि भगवान गोविन्द निश्चय नै मानिसहरूको सम्पूर्ण पापहरूलाई पखालिदिनुहुन्छ। जब कुनै बेला शुक्ल पक्षको द्वादशीमा पुष्य नक्षत्र हुन्छ तब त्यो महापुण्यमय पापनाशिनी तिथिले चिनिन्छ। जो एक वर्षमा प्रतिदिन एक नासले तिल दान गर्दछ तथा जो केवल पापनाशिनी एकादशीमा उपवास बस्दछ तिथि दुवैको पुण्य समान हुन्छ। उक्त तिथिमा पूजित हुनाले संसारका स्वामी सर्वेश्वर श्री हरि सन्तुष्ट हुन्छन् र प्रत्यक्ष दर्शन पनि दिन्छन्। उक्त दिनलाई प्रत्येक पुण्य कर्मको अनन्त फल मानिएको छ। सगर पुत्र ककुस्थ नहुष तथा राजा गाधीले उत्तम उक्त तिथिमा भगवानको आराधना गरेका थिए, जसका कारण भगवानले यस पृथ्वीमा तिनलाई सबै कुरा दिनुभएको थियो। यस तिथिमा उपासना गर्नाले मनुष्य सात जन्मको कायिक, वाचिक तथा मानसिक पापद्वारा मुक्त बन्दछ। यसमा अलिकति पनि शङ्का छैन। पुण्य नक्षत्रद्वारा युक्त एकमात्र पापनाशिनी एकादशीको व्रत गरेर मानिस 1000 एकादशीको व्रतको फल प्राप्त गर्छ। उक्त दिन स्नान, दान, जप, होम, स्वाध्याय तथा देव पूजा आदि जे जति गर्दछ उसलाई अक्षय फल प्राप्त हुन्छ। तसर्थ प्रयत्नपूर्वक यसको व्रत गर्नुपर्दछ। जुन समयमा धर्मराज युधिष्ठिरले पञ्चम अश्वमेध यज्ञको स्नान गरिसकेका थिए त्यस समय उनले यदुवंश वंश भगवान श्रीकृष्णसित यस प्रकार प्रश्न गर्नुभयो। युधिष्ठिर सोध्नुहुन्छ, प्रभु, नक्त व्रत एक भुक्त व्रतको पुण्य तथा फल के हुन्छ? जनार्दन, यो सारा मलाई बताउनुहोस्। जनार्दन, यो सारा मलाई बताउनुहोस्। श्री भगवानले भन्नुभयो, कुन्ती नन्दन, हेमन्त ऋतुमा जब परम कल्याणमय मार्गशीर्ष मास आउँदछ तब उसको कृष्ण पक्षको द्वादशी तिथिमा उपवास व्रत गर्नुपर्छ। त्यसको विधि यस प्रकारको छ। दृढतापूर्वक उत्तम व्रतको पालन गर्ने शुद्ध चित्त पुरुष दशैंमा सदा एक भक्त रहे अथवा सन्तुष्ट सदैव नियमलाई पालनपूर्वक नक्त व्रतको स्वरूपलाई जाने त्यस अनुसार एकपटक मात्र भोजन गर्नुपर्दछ। दिनको आठौँ खण्डको एक खण्डमा जब सूर्यको तेज मन्द हुन्छ तब त्यस समयलाई नक्त भन्ने बुझ्नु पर्दछ। रातमा भोजन गरिन नक्त भनिँदैन। गृहस्थहरूको लागि तारा देखिएपछि नक्त भोजनको विधान छ भने सन्यासीको निमित्त दिनको आठौँ भागको एक भागमा, किनकि उनीहरूको लागि रातमा भोजन निषेध गरिएको छ। कुन्ती नन्दन, दशमीको रात व्यतीत भए पश्चात एकादशीको प्रातकालमा व्रत गर्ने पुरुषले व्रतको नियमको पालन गरे पवित्र रहनका लागि सबैले तथा मध्याह्नमा स्नान गर्नुपर्दछ। कुवामा स्नान गर्नु निम्न, निम्न, इनारमा वा ढुङ्गे धारामा स्नान गर्नु मध्यम, पोखरीमा उत्तम तथा नदीमा स्नान गर्नु त्यसभन्दा पनि उत्तम मानिएको छ। पानीमा उभिएर नुहाउँदा यदि जल प्राणीहरूलाई पीडा हुन जान्छ भने त्यसमा पाप र पुण्य बराबर हुन्छ, अर्थात् यत्रो दुःख गरेको बेकाममा हुन्छ। यदि जललाई छानेर शुद्ध गरी घरमै स्नान गरिए पनि उत्तम मानिएको छ। तसर्थ पाण्डव श्रेष्ठ, घरमा उक्त विधिद्वारा स्नान गर्नु। स्नान पूर्व निम्नलिखित मन्त्र पढेर शरीरमा माटो लगाउनु। अश्वकान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरे मे पापम यन्मया पूर्व सञ्चितम। यो एकादशीको दिन व्रत बस्नु भन्दा अगाडि यो मन्त्र जप्नु पर्दछ र आफ्नो शरीरमा माटो लगाउनु पर्दछ र वसुन्धरा, तिमी माथि घोडा तथा रथ चलाइन्थे। भगवान विष्णुले समेत वामन अवतार धारण गरेर तिमीलाई आफ्नो पाउले नाप्नु भएको थियो। मृतिके, मैले पूर्वकालमा जे जति पाप सञ्चित गरेको छु उक्त पापलाई हरिदिनुहोस्। व्रती पुरुषले एक चित्त तथा दृढ सङ्कल्प भई क्रोध तथा लोभ परित्याग गरिदिनु। पाखण्डी, झुटो बोल्ने, ब्रह्मण निन्दक, व्यभिचारी, दुराचारी, परधनहारी तथा परस्त्रीगामी मनुष्यहरूसित वार्तालाप नगर्नु। भगवान केशवको पूजा आजा गरेर उनलाई नैवेद्य भोग लगाउनु। घरमा भक्तियुक्त मनले बत्ती बालेर राख्नु। पार्थ, त्यस दिन निन्द्रा र मैथुनको परित्याग गर्नुपर्छ। धर्मशास्त्र र मनोरञ्जन, भजन कीर्तन गरेर सम्पूर्ण दिन व्यतीत गर्नु। नृपश्रेष्ठ, भक्तियुक्त भई रातमा जागरण गर्नु। ब्राह्मणहरूलाई दक्षिणा दिनु र ब्राह्मण।
प्रणाम गर्दै कुनै गल्ती भएमा क्षमा याचना गर्ने। जस्तो कृष्ण पक्षको एकादशी हुन्छ त्यस्तै शुक्ल पक्षको पनि हुन्छ। यसै विधिद्वारा यसको पनि व्रत गर्नुपर्दछ। कृष्ण पक्ष र शुक्ल पक्षमा पार्थ ब्राह्मण जोको निम्त यो उचित हुन्छ कि उनीहरू शुक्ल तथा कृष्ण पक्षका एकादशी व्रतीहरूमा वेद बुद्धि उत्पन्न नगर्ने शङ्खद्वारा तीर्थमा स्नान गरेर भगवान गदाधरको दर्शन गर्नाले जुन पुण्य हुन्छ तथा सङ्क्रान्तिको अवसरमा 4 लाखको दान दिएर जुन पुण्य प्राप्त गर्न सकिन्छ ती सबै एकादशी व्रतको 16 कलामध्ये एक कला कति पनि बराबर छैन। प्रभास नक्षत्रमा चन्द्रमा तथा सूर्यग्रहणको अवसरमा स्नान दान आदिबाट जुन पुण्य प्राप्त हुन्छ त्यो त निश्चय नै एकादशीमा उपवास बस्ने मानिसलाई मिल्दछ। केदार क्षेत्रमा जल पिउनाले पुनर्जन्म हुँदा केदार क्षेत्रलाई अत्यन्त पवित्र तीर्थस्थल बताउन खोजिएको एकादशीको पनि यस्तै महात्मा छ। यो पनि गर्भवासमा पुनरागमन गर्ने जुन प्राणी मात्रको एक प्रचलन छ त्यसलाई हटाउन सक्ने खालको छ। पृथ्वीमा अश्वमेध यज्ञको जुन फल मिल्दछ त्यसको तुलनामा 100 गुणा बढी फल एकादशी व्रत गर्नेलाई मिल्दछ। जसको घरमा तपस्वी तथा श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् र उसलाई जुन फल प्राप्त हुन्छ यस एकादशी व्रत गर्नेलाई पनि अवश्य मिल्दछ। वेद तथा यसका शाखामा पारङ्गत धुरन्धर विद्वान ब्राह्मणलाई 1000 गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ वा पुण्य अर्जित हुन्छ त्योभन्दा 100 गुणा पुण्य एकादशी व्रत गर्नेलाई प्राप्त हुन्छ। यस प्रकार व्रतीलाई यस्तो अचम्म खालको पुण्य प्राप्त हुन्छ जुन देवताहरूको लागि समेत दुर्लभ छ। रातमा भोजन गर्नाले उसलाई आधा पुण्य प्राप्त हुन्छ तथा दिनमा एकपल्ट भोजन गर्नाले देहधारीहरूलाई नक्त भोजनको आधा फल प्राप्त हुन्छ। जीव जबसम्म भगवान विष्णुको प्रिय दिवस एकादशीको दिन उपवास गर्दैनन् तबसम्म तीर्थ दान तथा नियम जे जति गरे पनि त्यो पुरा हुन्छ। तसर्थ पाण्डव श्रेष्ठ, तपाईँ यस व्रतको अनुष्ठान गर्नुहोस्। कुन्ती यो गोपनीय एवं उत्तम व्रत छ जसलाई मैले तपाईँ सामु वर्णन गरेर हजारौँ यज्ञको अनुष्ठान पनि एकादशी व्रतसित तुलना गर्न सकिन। युधिष्ठिरले सोध्नुभयो, भगवान पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भइन्, एकादशी देवी कसरी उत्पन्न भइन् भन्नुभयो युधिष्ठिरले। यस संसारमा किन पवित्र मानियो, साथै देवताहरूमाझमा कसरी प्रिय भइन्? श्री भगवान भन्नुहुन्छ, कुन्ती नन्दन, प्राचीन समयको कुरो हो। सत्ययुगमा मुर नामक दैत्य थियो। ऊ ज्यादै अद्भुत डरलाग्दो सम्पूर्ण देवताहरूको लागि भयङ्करको थियो। उक्त कालरूपधारी दुरात्मा महासुरले इन्द्रलाई समेत जितिसकेको थियो। सम्पूर्ण देवता वर्ग उसबाट परास्त भएर स्वर्गबाट निकालिएका थिए र शङ्कित तथा भयभीत हुँदै पृथ्वीमा हिँड्दथे। एक दिन सम्पूर्ण देवता महादेव कहाँ गए? त्यहाँ इन्द्रदेवले भगवान शिवको अगाडि सारा हाल सुनाउन थाले। इन्द्र भन्दछन्, महेश्वर, यदि यी सारा देवता स्वर्गलोकबाट भ्रष्ट भएर पृथ्वीमा हिँडुल गरिरहेका छन्, मानिसहरूको बिचमा रहेर यिनीहरूको शोभा भएन। देव, कुनै उपाय बताइदिनु पर्यो। देवता अब कसको शरणमा जाउन्? महादेवजीले भन्नुभयो, देवराज, जहाँ सबैको शरण दिने, सबैको रक्षा गर्ने जगतको स्वामी भगवान गरुड विराजमान हुनुहुन्छ, उही नै जानु, उनी नै तिमीहरू सबैको रक्षा गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ। युधिष्ठिर महादेवका कुरा सुनेर परम बुद्धिमान देवराज इन्द्र सम्पूर्ण देवताहरूका साथ त्यहाँ पुगे। भगवान गरुड क्षीरसागरको जलमा सुतिरहनु भएको थियो। उहाँको दर्शन गरी इन्द्रले हात जोडेर स्तुति गर्न लागे। इन्द्र भन्नुहुन्छ, हे देवदेवेश्वर, तपाईँलाई नमस्कार छ। देवता तथा दानव दुवै तपाईँको वन्दना गर्दछन्। पुण्डरीकाक्ष, तपाईँ दैत्यको शत्रु हुनुहुन्छ। मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। जगन्नाथ, सम्पूर्ण देवता मोर नाम गरेको दानवबाट भयभीत भएर तपाईँको शरणमा आइपुगेका छौँ। भक्तवत्सल, हाम्रो रक्षा गर्नु। देवदेवेश्वर, हामीलाई बचाउनुहोस्। जनार्दन, हामीलाई बचाउनुहोस्। दानवको विनाश गर्ने कमलले हाम्रो रक्षा गर्नुहोस्। प्रभु, हामी सबै तपाईँको नजिक आएका छौँ। नमो भगवते वासुदेवाय। तपाईँकै शरणमा आइपुगेका छौँ भन्दै भगवान श्रीको स्तुति गर्न थाले। शरणमा आएका देवता वर्गलाई सहायता गर्नुहोस्। देव, तपाईँ नै पति, तपाईँ नै मति, तपाईँ नै कर्ता, तपाईँ नै कारण हुनुहुन्छ, तपाईँ नै सबैको माता, तपाईँ नै यस जगतको पिता हुनुहुन्छ। भगवान देवदेवेश्वर, शरणागत वत्सल देवताहरू भयभीत भएर तपाईँको शरणमा आएका छन्। प्रभु, अत्यन्त उग्र स्वभावको महाबली मुर नामक दैत्यले सम्पूर्ण देवताहरूलाई जितेर उनीहरूलाई स्वर्गबाट निकालिदिएको छ। इन्द्रका कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, देवराज, उक्त दानव कस्तो छ, उसको रूप तथा बल कस्तो छ, त्यो दुष्ट कहाँ बस्दछ? इन्द्र भन्छन्, देवेश्वर, पूर्वकालमा ब्रह्माजीको वंशमा तालजङ्ग नाम गरेको एक महान असुर प्रकट भएको थियो, जो अत्यन्त भयङ्कर थियो। उसको पुत्र मुर्ना दानवको नामले प्रख्यात भयो। ऊ पनि अत्यन्त उत्कट महापराक्रम तथा देवताहरूको लागि भयङ्करको छ। चन्द्रवती नामले प्रसिद्ध एक नगरी छ, त्यसैमा स्थान बनाई ऊ निवास गर्दछ। उक्त दैत्यले समस्त देवतावर्गलाई परास्त गरेर स्वर्गलोकबाट बाहिर निकालिदिएको छ। उसले आफ्नो मानिसलाई स्वर्गको सिंहासनमा राखिदिएको छ। अग्नि, चन्द्रमा, सूर्य, वायु तथा वरुण पनि उसले छुट्टै बनाएको छ। जनार्दन, म साँचो कुरा गरिरहेको छु। उसले सबै काम आफ्नै निर्देशनबाट अलग्गै गरिरहेको छ। देवताहरूलाई त उसले प्रत्येक स्थानबाट वञ्चित गराइदिएको छ। इन्द्रको बयान सुनेर भगवान जनार्दन रिसले आगा हुनुभयो। उहाँ देवताहरूलाई साथमा लिएर चन्द्रवतीपुरीमा जानुभयो। देवताहरूले देखे दैत्यराज बारम्बार गर्जना गरिरहेको छ। उसदेखि आएर सम्पूर्ण देवता दश दिशामा भागाभाग गर्न थाले। त्यसपछि उक्त दानव भगवान विष्णुलाई देखेर भन्न थाल्यो, उभिराख उभिराख। उसको चिच्याहट सुनेर भगवानका आँखाबाट क्रोधले रातो पिरो बन्न पुगे। भगवान भन्नुहुन्छ, ए दुराचारी दानव, मेरा यी हातहरूलाई हेर। यति भनेर श्री विष्णुले आफ्ना दिव्य बाणले अगाडि आइरहेको दुष्ट दानवलाई प्रहार गर्न सुरु गर्नुभयो। दानव भयले विह्वल हुन थाल्यो। पाण्डुनन्दन त्यसपछि श्री विष्णु भगवानले दैत्य सेनामाथि चक्र प्रहार गर्नुभयो। त्यसको प्रभावले छिन्न भिन्न भएर सयौं योद्धाहरू मृत्युको मुखमा जान थाले। त्यसपछि भगवान मधुसूदन बद्रिकाश्रमतर्फ जानुभयो। त्यहाँ सिंहवती नाम गरेको गुफा थियो, जुन 12 योजन लामो थियो। भाइ पाण्डुनन्दन, उक्त गुफाको एउटा मात्र ढोका थियो। भगवान विष्णु त्यसैमा सुत्नुभयो। दानव पनि भगवानलाई मार्ने चक्करमा लागिरहेको, त्यसो ऊ भगवानको पछि पछि लागिरहेको थियो। त्यहाँ पुगेपछि ऊ पनि त्यही गुफाभित्र प्रवेश गर्यो। त्यहाँ भगवानलाई सुतिरहेको देखेपछि ऊ झन् खुसी भयो। उसले सोच्यो कि यी दानवहरूलाई भयभीत गर्ने देवता हो, तसर्थ यसलाई निसन्देह मारिदिन्छु। युधिष्ठिर दानवले यस्तो सोचेको मात्र के थियो, भगवान श्री विष्णुको शरीरबाट एक कन्या प्रकट भइन्, जो अत्यन्त रूपवती, सौभाग्यशाली तथा दिव्य अस्त्र शस्त्रले युक्त थिइन्। उनी भगवानको तेजको अंशबाट उत्पन्न भएकी थिइन्। उनको बल तथा पराक्रम महान थियो। युधिष्ठिर दानव राजमुरले उक्त कन्यालाई देख्यो। कन्याले युद्धको लागि विचार गर्दै दानवसित युद्ध गर्ने प्रस्ताव गरिन्। युद्ध आरम्भ भयो। कन्या सम्पूर्ण प्रकारका युद्धकलामा निपुण थिइन्। उक्त मुन नाम गरेको महान असुर तिनको हुङ्कार मात्रले जलेर खरानी भयो, किनकि ती देवी एकादशी थिइन्। दानव मारिएपछि भगवान अलि झल्यास्स बिउजनु भयो। उहाँले उक्त दानव धरतीमा ढलेको देखेर सोध्नुभयो, मेरो यो शत्रु अत्यन्त उग्र र भयङ्कर थियो, कसले यसलाई मारेको हो? कन्या भन्दछन्, स्वामी, तपाईँकै प्रसादद्वारा मैले यस महादैत्यलाई मारिदिएको हो। श्री भगवान भन्नुहुन्छ, कल्याणी, तिम्रो यो कर्मबाट तिनै लोकका मुनि तथा देवता खुसी भएका छन्। तसर्थ तिम्रो मनमा जे इच्छा छ त्यसै अनुसार मसित कुनै वर माग। यदि त्यो वर देवताहरूका लागि समेत दुर्लभ भए तापनि तिमीलाई म दिनेछु। यसमा तिमीले अलिकति पनि सन्देह गर्नु पर्दैन। उक्त कन्या साक्षात् एकादशी भगवती नै थिइन्। उनले भनिन्, प्रभु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने म त तपाईँको कृपाद्वारा सम्पूर्ण तीर्थमा प्रधान, समस्त विघ्नको नाश गर्ने तथा सबै प्रकारका सिद्धि दिने देवी बनु। जनार्दन, जो व्यक्ति तपाईँमा भक्तिभाव राख्दै मेरो दिनको उपवास गर्दछ उसलाई सबै प्रकारका सिद्धि प्राप्त होस्। माधव, जो व्यक्ति उपवास नक्त अथवा एक भुक्त भएर मेरो व्रतको पालना गर्दछ उसलाई तपाईँ धन, धर्म तथा मोक्ष प्रदान गर्नुहोस्। जय मा एकादशी। श्री विष्णु भगवान भन्नुहुन्छ, कल्याणी, तिमी जे भन्छौ त्यो सबै कुरा पुरा हुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर यस्तो वर पाएर महाव्रत एकादशी धेरै प्रसन्न भए दुवै पक्षका एकादशी समान रूपमा कल्याण गर्ने खालका छन्। यो शुक्ल तथा कृष्णमा कुनै भेद गर्नु हुँदैन। यदि उदयकालमा थोरै एकादशी दिनमा पुरै द्वादशी र अन्तमा अलिकति त्रयोदशी पर्ने भयो भने त्यसलाई त्रिस्पृश एकादशी भनिन्छ। यो भगवानलाई अत्यन्त प्रिय छ। यदि एक त्रिस्पृश एकादशीमा उपवास गर्ने हो भने 1000 एकादशी व्रतको फल प्राप्त हुन्छ र यस प्रकार द्वादशीमा पुरा पालन गर्नाले 1000 गुणा फल प्राप्त हुने विश्वास छ। अष्टमी एकादशी, षष्ठी, तृतीया तथा चतुर्दशी यदि पूर्व तिथिद्वारा खटिएको वा काटिएको छ भने त्यस बेलामा व्रत गर्नु हुँदैन। परिवर्तनीय तिथिले युक्त भए नै यिनमा उपवासको विधि रहेको छ। पहिलो दिन दिनमा र रातमा पनि एकादशी छ र दोस्रो दिन केवल बिहानको समयमा एक दण्ड एकादशी छ भने पहिलो तिथिको परित्याग गरेर दोस्रो दिनको द्वादशी युक्त एकादशी भने उपवास गर्नुपर्दछ। यो विधि मैले सबै दुवै पक्षको एकादशीको निम्ति बताएको छु। जो मानिस एकादशीमा उपवास गर्दछ ऊ वैकुण्ठ धाममा जहाँ साक्षात् गरेर भगवान विराजमान हुनुहुन्छ त्यहाँ जान्छ। जो मानिस हर समय एकादशी भगवतीको महात्म्य पाठ गर्दछ उसलाई 1000 गोदान गरेको पुण्यको फल प्राप्त हुन्छ। जो दिनमा वा रातमा भक्ति परे यस महात्म्यको श्रवण गर्दछ उनी सन्देह ब्रह्महत्या आदि पापबाट मुक्त हुन जान्छ। एकादशी समान पाप नाशक व्रत दोस्रो कुनै पनि छैन। उनी भगवती विष्णु भगवानको शरीर कोषबाट उत्पन्न भएर एकादशी कन्या स्वरूपिणी भगवती एकादशी माताले चाहिँ त्यो दानवलाई वध गरे पश्चात विष्णु भगवानले वरदान दिनुभएको रहेछ। जुन एकादशी व्रतमा मलाई विष्णु भगवानलाई सम्झेर जसले व्रत, तीर्थ व्रत, दान धर्म गर्छ त्यो सबै पूर्ण पुण्य फल प्रदान हुन्छ भनेर चाहिँ भगवतीले त्यस्तो वरदान माग्नु भएको रहेछ। त्यही भएर एकादशी व्रतको नियम पालना पूर्वक चलन आइरहेको रहेछ सत्ययुगदेखि। जय मा भवानी।